अब अहिलेको सरकार अलिकति एक्सनमा निस्किन खोजेको हो त 3 पूर्व प्रधानमन्त्रीहरू विरुद्ध र 2 जना पूर्व मन्त्री विरुद्ध चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्ने।
छानबिन गरेदेखि त अत्यन्तै राम्रो हो। त्यो देशलाई यति बर्बाद बनाएर शासन गर्ने मान्छेहरूले आफ्नो नाममा सम्पत्ति राखेका होलान् र। दोस्रो कुरो, मध्यरातमा त तपाईँलाई स्वार्थ समूह र बिचौलियाको घरमा गएर सरकारको अदल बदल गर्नेहरूले अनि त्यो स्वार्थ समूह र बिचौलियाको विश्वासमा काम गर्नेहरूले आफ्नै नाममा सम्पत्ति, धनी पूर्जा अनि त्यसपछि आफ्नै नाममा बैङ्क खाता, आफ्नै नाम खोलेर सम्पत्ति डिपोजिट गरे होला नि त। भने हाम्रो सरकार वर्गीय सत्ता होइन, यो हाम्रो सरकार भनेको, हाम्रो सत्ता भनेको दलाली सत्ता हो र हाम्रो सत्तामा जहिले पनि हाबी हुने भनेको दलाल पुँजीवादीहरू हाबी हुन्छन्। ती सबै स्वार्थ समूहहरूले त आफू अनुकूलको अब तपाईँलाई चाहिँ के गरिसके भन्नुहुन्छ भने सरकार सञ्चालन गरेको अनुभव उहाँहरूसँग छ, बिचौलियामा काम गरेर अरबौँको डिल गरेको उहाँहरूसँग अनुभव छ। यो सबै चिजको आधारले उहाँहरूले आफैले तयार गर्नु। यदि अझै पनि तपाईँलाई चाहिँ पुस्तान्तरणभन्दा बाह्र रूपान्तरण भएन भनेदेखि अर्को मुभमेन्टमा त तपाईँ क्लियर के हुनुहोस् भने हेलिकप्टर कहीँ तैनात हुँदैन र कहाँ कतिखेर कति मिनटमा घट्छ भन्ने थाहा घटना कसैले कल्पनै गर्न सक्दैन। यो चाहिँ तपाईँलाई एकदम छिटो मुभमेन्ट हुन्छ। म यहाँ इतिहास सम्झाइदिन्छु, धेरै बिर्सिन्छन् हाम्रा साथीहरूले। त्यो सर्वस्व कुर्बान गरेर चाहिँ त्यो राजालाई चाहिँ तपाईँलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न देशको राजा बनाएर सिरिपेच लगाएर सिंहासनमा राखेको राजशाहीले के गर्छ भन्नुहुन्छ भने तिनै काङ्ग्रेसको नेतालाई सर्वस्व हरण गरेर देशबाट खेदाइदिन्छ। हेर्नुहोस् त कति इन्ट्रेस्टिङ छ।
बीपीलाई।
बीपी सुवर्ण शमशेर तत्कालीन नेतालाई पार्टी प्रतिबन्ध लगाएर सबलाई खेदाइदिन्छ। त्यसबाट सुरु भएको द्वन्द्व हो र यो द्वन्द्वको अन्तिम कडी आजसम्मको अन्तिम कडी है। यसपछि कति कडी जोडिन्छ म भन्न सक्दिनँ, यो त निरन्तरता छ। अस्तिको 82 साल तपाईँलाई भदौ 23 र 24 को जेनजी मुभमेन्ट हो, त्यो चलिरहेको छ। त्यो द्वन्द्वको त्यो कडीहरू चिजको द्वन्द्व सुरुवात भएको र द्वन्द्वको अन्त्य हुने चिज भनेको हाम्रो देशको सामन्तवाद, दलाल नोकरशाह पुँजीवाद, साम्राज्यवादी शक्तिहरू जो नेपालमा बसेर नेपालकै विरुद्ध गतिविधि गरिरहेका छन् र तिनलाई भरथेक गर्ने व्यक्ति जो हाम्रो राजनीतिमा लागेका भनेर पटक पटक अवसरवादीहरूलाई चाहिँ राजनीति तिनीहरूले चाहिँ प्रयोग गरिरहेका छन् र देशलाई प्रयोगशालाको रूपमा रूपान्तरण गरिरहेका छन्। यो चाहिँ कहिले पनि नटुङ्गिने चाहिँ तपाईँलाई अविच्छिन्न चलिरहने चाहिँ के भयो भन्नुहुन्छ भने द्वन्द्वमा गयो देश। एमाले किटानी जो सरकार चलाइरहेको थियो उसले किटानी गरेर सचिवालयको यसबाट षड्यन्त्र भयो भनेर षड्यन्त्र गर्ने देशको दूतावासको राजदूत त नेपालमै होला नि त, बोलाएर सोध्नु पर्दैन। षड्यन्त्र गर्ने देशको दूतावास त काठमाडौँमै होला नि त, के के षड्यन्त्र भयो जानकारी राख्नु पर्दैन। षड्यन्त्र गर्ने व्यक्तिहरूले गरिरहेको षड्यन्त्र गुप्तचरीले थाहा पाउनु पर्दैन थियो, अनुसन्धान विभागले थाहा पाउनु पर्दैन थियो, नेपालको इन्टेलिजेन्सले थाहा पाउनु पर्दैन थियो।
लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
मलाई ठिक छ, तपाईँलाई के छ?
ठिकै छ सर। तन्वी बिरामीको अवस्था नै ठिकै छ।
बिरामीको अवस्था के छ?
सोधिहाल्नु भयो होइन, दुईपटक हस्पिटलमा आउनुभएको थियो तपाईँ।
हजुर, म पुगेँ।
तपाईँको भाउजू बिरामी भएको बेला नि पुगेका थियौँ हामी होइन।
हजुर हजुर,
तपाईँ त्यति बेला पीडामा हुनुभएको थियो। तपाईँको पीडा हामीले त्यति बेला महसुस त गर्न सकेनौँ, तर आफू हुँदा चाहिँ महसुस हुँदो रहेछ क्या है।
होइन, पीडा सबैलाई पर्छ, आफूलाई पर्दा अलिक बेसी जस्तो लाग्ने यो हाम्रो चाहिँ रीत हो। तर म चाहिँ सबैलाई पीडा नपरोस् भन्ने चाहन्छु र पर्दाखेरि सकभर आफूले सक्ने चाहिँ अब के गर्न सकिन्छ र। नेपालमा त कस्तो छ भने अरू बेला संसार गर्छु भन्ने मान्छे चाहिँ जब पीडा पर्छ त्यो बेला बेपत्ता भइदिन्छन्।
भाग्दो रहेछन् केही साथीहरू त
कम्तीमा चाहिँ तपाईँलाई म केही छ कि भनेर ढाडस मात्र दिने, त्यहाँ आएर बोलिदिने, गफ गरिदिने मान्छे भयो भने आधी पीडा कम भए जस्तो हुन्छ कि।
होइन। केही मान्छेहरू चाहिँ यसले सहयोग माग्छ कि यसलाई पैसा माग्छ कि अब यो खत्तम भयो यो भनेर भाग्दो पनि रहेछन् केही साथीहरू, त्यस्तो पनि भेटेँ मैले।
त्यति पनि छैन साथीभाइहरू। यो हाम्रो नेपाली समाजै हो। पछि नपर्दाखेरि ठुल्ठुलो अरब खरब संसार मै छु तँलाई के पर्छ भन्न भन्ने, जब पर्छ त्यसपछि 300 किलोमिटर टाढा पुग्ने त हाम्रो नेपाली समाजको रीतै हो।
जस
यो त संसारको रीत जस्तै हाम्रो रीत हो।
त्यो पनि भोगियो, तर तपाईँहरू चाहिँ आइदिनु भयो, जस खुसी लाग्यो। अझ आज इन्टरभ्यू गरेको थिएँ, फर्स्ट टाइम आज इन्टरभ्यू लिँदैछु धेरैजनाको।
हजुर,
गोपालजीसँग इन्टरभ्यू प्रसारण गरेको धेरैजनाले मेसेज गर्नुभयो, तपाईँलाई केही अप्ठ्यारो पर्छ भने हामी सहयोग गर्छौँ है भन्नुभयो। त्यो पनि मेरो लागि ठुलो कुरा हो, उहाँहरूले त्यति भनिदिनु पनि ठुलो कुरा हो जस्तो लाग्यो।
ए हजुर हजुर हजुर। अमेरिकाबाट दिवाकर दाईले पनि युवराजको स्वर सुन्न पाइएन के हो भनेर सोध्नु भएको थियो। मैले बिरामीबाट हस्पिटल हुनुहुन्छ भनिदिएको थिएँ, उहाँले म्यासेज गरिरहनुहुन्छ, उहाँको नाम पनि मैले लिइहालेँ है तपाईँको मिडियामा।
हस् हस्, thank you. अब के छ त अनि देशको हालखबर सर? जेनजी आन्दोलनले कहाँ पुर्यायो त?
होइन, जेनजी आन्दोलनले देशको अवस्था चाहिँ तपाईँलाई चाहिँ एकदमै, मैले अस्ति नै पनि भनेको थिएँ नि, वन कुखुरा मार्ने भनेर गएका बाघ मऱ्यो, अब खाल्टो खनौँ भने कुनै सामानै छैन, हातले कोपरेर निक्लिँदैन, बोकेर जाउँ भने सजायमा परिहालिन्छ, छोडौँ भने छोडेर जाँदा पनि भोलि अनुसन्धान हुँदाखेरि को हो भन्ने हुन्छ। त्यही भएर त्यो जेन्जी भन्ने पुस्ता बिलखबन्दमा छ। अनि त्यो अर्को जो यस्ता पानी धमिलो भएपछि त्यसमा त्यो पानीभित्रबाट खेल्न सक्ने विभिन्न प्रकारका, विभिन्न रङ्गका, विभिन्न ढङ्गका, विभिन्न चेतनाका जुन समूहहरू थिए, शक्ति समूहहरू, त्यो स्वार्थ समूहहरू, तिनी चाहिँ आफ्नो आफ्नो आवरणमा चाहिँ आफू अनुकूल गर्नको लागि लागिरहेका छन्।
त्यही त, अहिले त जेनजी नै को भन्ने कुरा नै छुट्याउन गाह्रो भयो भन्दैछन्। अब जेनजीले चाहिँ प्रधानमन्त्री बनाएको अरे सुशीला कार्कीलाई, अब सुशीला कार्की नै चाहिँ असली जेनजी को हो थाहै छैन भन्नुहुन्छ, अनि अचम्म पो भयो त।
होइन, अब एउटा कुरा के हो भनेदेखि जेनजीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकै होइन, मुलुकले जे भोग्नुपर्ने थियो मुलुकले भोग्यो होइन। अब तपाईँलाई चाहिँ यो के अरे को असली जेनजी र यो के अरे को चाहिँ तपाईँलाई खराब जेनजी भन्ने एउटा विवाद र यो आन्दोलन पछिको जुन तपाईँलाई चाहिँ देशभरि चाहिँ जुन किसिमको ध्वंस भयो, जुन किसिमको चाहिँ देशले चाहिँ ठुलो पीडा भोग्यो, जुन किसिमले देशमा क्षति भयो, जुन किसिमले चाहिँ सबै चिज यसको दोषी चाहिँ जेनजी हो कि ओली हो भन्ने विषयको वाद विवाद गर्दै गयो भने यसको हिसाब किताब हामीले होइन चित्रगुप्तले पनि राख्न सक्दैनन् कि यसको लेखा। त्यस कारण तपाईँ हामी यसको विवादै नगरौँ। तर एउटा कुरा के हो भन्नुहुन्छ भने देशले जे भोग्नुपर्ने पीडा देशले भोग्यो, अब जनताले भोग्ने पीडा चाहिँ अब जनताले भोलिका दिनदेखिबाट अब तपाईँलाई तिहार छठ सिद्धिएपछि चाहिँ भोग्नु पर्ने हुन्छ कि सबै ठाउँमा।
ए भनेपछि अझै आन्दोलन हुन्छ?
आन्दोलनको पीडा छँदैछ, आन्दोलन पछि जुन किसिमले सरकारी कार्यालयहरू जलाइएको छ, अब तपाईँ आफै भन्नु न, अब तपाईँ के अरे मालपोत जानुभयो भने मालपोतमा तपाईँको कागजपत्र भेट्टाउनुहुन्न, अनि नापीमा जानुभयो भने नापीमा तपाईँले नक्सा भेट्टाउनुहुन्न, मालपोतमा कागज भेट्टाउनुहुन्न, पूर्जाको नापीमा जानुभयो भने नक्सा भेट्टाउनुहुन्न, तपाईँलाई त्यसपछि गएर ओडामा जानुभयो भने तिरोको लगत भेट्टाउनुहुन्न, सर्जिबिन गर्न जानुभयो भने पुस्तौँ पुस्ताको झगडा छ, त्यो पुस्ताको झगडा मिलेको हुँदैन, कसले गरिदिने। अनि सारा चिज नभएपछि त्यहाँ बसेका लाल फित्ताधारीका राता कलम बोकेर बसेका कर्मचारी भने नोकरशाहले पैसा नलिकनै काम गर्दैनन्। 24 सालदेखिबाट भूमि सुधार सम्बन्धी हाम्रो देशमा जग्गाको लफडा आजसम्म टुङ्गिएको छैन, अझै यो कति पुस्ता झन् जानको लागि सपोर्ट गरे। त्यही भएर जुन जुन ठाउँमा तपाईँलाई जग्गाको धेरै चलखल हुने भूमि सुधार र मालपोत कार्यालय खोजी खोजी जलाइएको छ। यस कारणले जनताको पीडा चाहिँ अलि अलि बेसी बढ्नेवाला देखाएको छ मैले जेनजी आन्दोलनपछि।
होइन, जलाइएका फाइलहरूको कुरा गर्दाखेरि सर्वोच्चमा जलाइएका फाइलहरू यसो सरसर्ती हेर्दाखेरि चाहिँ अचम्म अचम्म लाग्ने कुराहरू खुलासा हुन्छ जस्तो लाग्छ कि। म अलिकति पढेर सुनाउँला, कान्तिपुरले नै लेखा जस्तो लाग्छ यो, कान्तिपुरले हो कि उसले, कान्तिपुरै जस्तो लाग्यो मलाई यो पख्नुहोस्, फेरि गाली गरिहाल्छन्। यो सर्वोच्चमा जलेको मुद्दाको फाइल, भ्रष्टाचारका सबै फाइल गोविन्दराज जोशीको फैसला समेत रे,
गोविन्दराज जोशीको फैसला, लाउडा काण्ड,
संवैधानिक इजलासका फाइल, पुष्पकमल दाहाल विरुद्ध सशस्त्र द्वन्द्वको हत्याको जिम्मेवारी, लाउडा प्रकरण, बागमती नदीको थप 20 मिटर सम्बन्धी, सुडान काण्ड, पशुपतिनाथको जग्गा निर्मल कुइकेलको सहित, वाइट बडी विमान खरिद, सुनिल पौडेल र विकल पौडेल जोडिएको निवेदनहरू, पूर्व सांसद इच्छाबहादुर तामाङको निवेदन, रेशम चौधरीको माफी विरुद्ध शारदा कठायतले दायर गरेको मुद्दा, मैना सुनुवारको हत्या सम्बन्धी, एनसेलको कर सम्बन्धी मुद्दा, सिक्टा सिँचाइ, बबई पुल निर्माणमा भ्रष्टाचार।
त्यो सर्वोच्चको जिल्लामा त हेर्नु त अझ इच्छाराज तामाङको सिभिल सहकारको 4000 पीडितका मुद्दा एकैचोटि डिसमिस हानिएको छ।
भनेपछि अब को 4000, ललिता निवासको लिखत किर्ती, बाल मन्दिर जग्गा, 61 किलो सुन तस्करी मुद्दा, दुर्गा प्रसाईका 3 थान मुद्दा, नक्कली भुटानी शरणार्थी प्रकरण।
तपाईँलाई के गरिएको छ भन्नु भने फाइल कहाँ छ, मिसिल कहाँ छ, कति नम्बर इजलासमा छ, कुन प्रकारको फाइलमा छ, कति नम्बरको दर्ता छ, सबै जानकारी दिएर एकदम तपाईँलाई चाहिँ प्रोफेसनल समूहलाई भित्र छिराएर प्रमाणहरू नष्ट गरिएको अवस्था हो यो। अब यसको छानबिन अनुसन्धान कसले गर्ने? अनुसन्धान गर भन्यो भनेदेखि अहिले फेरि बुरुक्क उफ्रिन्छन्। तर यो दण्डहीनताले चाहिँ तपाईँलाई के हुन्छ भन्नुहुन्छ भने बुढी मरी भन्ने चिन्ता हुँदैन, अब काल पल्कियो। काल कसरी पल्कियो भन्नुहुन्छ भने अब कति वर्षपछि फेरि यस्तै मुभमेन्ट गर्ने भन्ने किसिमले स्वार्थ समूहले तयारी गरिसके कि। अब यो चाहिँ पहिल्यै बुझ्नु पर्थ्यो, यो बुझ्न नसक्ने र आफ्नो अहङ्कार र मैमत्त भएको चाहिँ तपाईँलाई सत्ता भइदियो केपी ओलीको सत्ता। त्यही अहङ्कारले गर्दाखेरि यो भयङ्कर ठुलो दुर्भाग्य देशले बेहोर्नु पर्यो। अब दण्डहीनताले झन् ठुलो प्रश्रय पाउनेवाला छ, जनताले पाउने दुःख र पीडा त अब तपाईँलाई झन् धेरै भइहाल्यो।
अब अहिलेको सरकार अलिकति एक्सनमा निस्किन खोजेको हो त, 3 पूर्व प्रधानमन्त्रीहरू विरुद्ध र 2 जना पूर्व मन्त्री विरुद्ध चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्ने रे भन्ने कुरा आइरहेछ होइन, त्यो कतिको सम्भव होला सर?
अब एउटा कुरा के हो भने केपी ओलीको सम्पत्ति सबै राष्ट्रियकरण भइसकेको छ, नेपाल सरकारलाई दिइसकेको छ, कहाँको सम्पत्ति खोजेर तपाईँलाई शुद्धिकरण गर्ने हो, गर्दा भइहाल्यो।
होइन।
ए, केपी ओलीको सम्पत्ति छैन त्यसो भए?
छैन केपी ओलीको सम्पत्ति जति उहाँले सबै आफ्नो के अरे तपाईँलाई चाहिँ शेषपछि नेपाल ट्रस्टमा जाने गरी उहाँले चाहिँ पुरै ट्रस्ट बनाइवरिकन सम्पत्ति दिइसक्नु भएको छ। उहाँले चाहिँ तपाईँलाई त्यो अष्टलोह गरेरै दिइसक्नु भएको छ। शेषपछिको बकसपत्र जस्तो अष्टलोह गरेर दिइसक्नु भएको छ। त्यो एउटा चिज रह्यो। अब दोस्रो चिज तपाईँलाई पुष्पकमल दाहाल प्रचण्डको नाममा पनि काठमाडौँ उपत्यकाभरि कहीँ पनि सम्पत्ति छ जस्तो लाग्दैन। अब कसको नाममा छ अनुसन्धान, शारदा प्रसाद अधिकारीको घरमा बस्नु भएको छ, उहाँको अनुसन्धान गरेर सम्पत्ति शुद्धिकरणले छानबिन गरेदेखि त अत्यन्तै राम्रो हो। अब यहाँ के छ भन्नुहुन्छ भने अब त्यसपछि अब शेरबहादुर देउवाको उहाँको श्रीमती त 50-52 साल 48 सालमै 2 लाख रुपियाँ तलब मासिक भनेर चाहिँ कर तिर्नुहुन्थ्यो अरे होइन, आयकर राज्यलाई। अब त्यस कारणले उहाँका सम्पत्ति त झन् उहाँ राणाको रोयल फ्यामिलीबाट बिलोङ्स गर्ने राणा रोयल होइन, उहाँको अब सम्पत्ति चाहिँ शुद्धिकरणले दुईचोटि तिनचोटि उहाँको भाइको अहिले बसेको जाउलाखेलको घरमा रेड पनि हानिसक्यो अरे, मैले समाचारमा आएअनुसार यथेष्ट प्रमाण केही नभेट्टाएर गएको छ अरे। अब ठिक छ, तपाईँलाई चाहिँ छानबिन गर्दाखेरि दोषी यिनीहरू होइनन् मैले भनेको होइन, तर तपाईँलाई चाहिँ यो देशलाई यति बर्बाद बनाएर शासन गर्ने मान्छेहरूले आफ्नो नाममा सम्पत्ति राखेका होलान् र? पहिलो कुरो। दोस्रो कुरो, मध्यरातमा त तपाईँलाई स्वार्थ समूह र बिचौलियाको घरमा गएर सरकारको अदल बदल गर्नेहरूले अनि त्यो स्वार्थ समूह र बिचौलियाको विश्वासमा काम गर्नेहरूले आफ्नै नाममा सम्पत्ति धनी पूर्जा अनि त्यसपछि आफ्नै नाममा बैङ्क खाता आफ्नै नाम खोलेर सम्पत्ति डिपोजिट गरे होला नि त।
मलाई अलिक ओपनली भन्न गाह्रो भइरहेछ होइन, कतै कतैबाट फेरि थ्रेट पनि गर्छन्। म फेरि अरू जस्तो चाहिँ त्यो के भन्छ हाइपोथेटिकल कुरा त गर्दिनँ होइन, तर एक दुईजना शङ्कास्पद मान्छेहरूले फोन सोन गरेका थिए। जुन स्वार्थ समूह चाहिँ अहिलेका नयाँ पुस्ताहरूसँग पनि जोडिएका छन् नि, ती स्वार्थ समूहहरू हिजोका पुस्तासँग पनि जोडेका थिए क्या केही। अब तपाईँले चिन्नु पनि हुन्छ, नाम पनि जान्नुहुन्छ। जसले हिजो सरकार चलाउँथ्यो तिनीहरूले आजका युवा जेनजी भन्नेहरूलाई पनि चलाइरहेको केही प्रश्न देखिन्छ होइन। त्यो बिचौलियाको हातबाट सरकार फ्री छ त अहिले, तपाईँ भन्न सक्नुहुन्छ?
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने मैले सधैँ के भन्छु भने हाम्रो सरकार वर्गीय सत्ता होइन, यो हाम्रो सरकार भनेको हाम्रो सत्ता भनेको दलाली सत्ता हो र हाम्रो सत्तामा जहिले पनि हाबी हुने भनेको दलाल पुँजीवादीहरू हाबी हुन्छन्। अब टाढाको धेरै ठुलो कुरो किन गर्नु पर्यो भने पशुपति क्षेत्र विकास कोषकै हामी चिया खान कहिलेकाहीँ जाने डाँडैको छाउको कुरा गरौँ। हेर्नुहोस्, पञ्चायतभरि पशुपति क्षेत्र विकास कोषको चाहिँ तपाईँलाई चाहिँ त्यो नियमावली अनुसार त्यसको चाहिँ संरक्षक रानी हुने र त्यसको चाहिँ तपाईँलाई आजीवन त्यहाँ चाहिँ सधैँ चौधरी ग्रुपको बसन्त चौधरीहरू चाहिँ त्यसको निर्णायक हर्ताकर्ता भएर बसे होइन। अनि पछि तपाईँलाई चाहिँ गणतन्त्र आएपछि तिनै चौधरीहरू चाहिँ तपाईँलाई चाहिँ कहिले काङ्ग्रेस कहिले एमालेको माननीय सांसद हुँदै अहिले काङ्ग्रेसको कोषाध्यक्ष कि मै होइन, कोषाध्यक्ष होइन, काङ्ग्रेसकै माननीय भएर काङ्ग्रेसको एक यथेष्ट ठुलो नेता भइसके होइन। अब यस्ता स्वार्थ समूह चाहे तपाईँलाई चाहिँ हिजोका तपाईँलाई खेतानको कुरा गर्नुहोस्, गोल्छाको कुरा गर्नुहोस्, गोइन्काको कुरा, जस जसका कुरा गर्नुहोस् न, ती सबै स्वार्थ समूहहरूले त आफू अनुकूलको अब तपाईँलाई चाहिँ के गरिसके भन्नुहुन्छ भने सरकार सञ्चालन गरेको अनुभव उहाँहरूसँग छ, बिचौलियामा काम गरेर अरबौँको डिल गरेको उहाँहरूसँग अनुभव छ। यो सबै चिजको आधारले उहाँहरूले आफैले तयार गर्नु। म अस्ति हेर्दै थिएँ हाम्रै रसुवामा एउटा पूर्व माननीयको भतिजो चाहिँ जेनजीको एउटा गाउँपालिकाको संयोजक भएर ज्ञापन पत्र बुझाउँदै हिँडेको देखाएको थिएँ कि, बुझ्नु भएन?
ए अँ, ज्ञापन पत्र।
ज्ञापन पत्रै बुझाउँदै जेनजी। अब जेनजी समूह बनाउनु पर्यो, हिँड्नु पर्यो, खाजा खानु पर्यो, गाडी चढ्नु पर्यो। अब पत्रकारले प्रश्न सोध्छन् त हाम्रो जस्तो एउटै सर्टमा 20वटा इन्टरभ्यू दिन भएन, हरेकचोटि लुगा फेर्नु पर्यो, राम्रै रेस्टुरेन्ट 5 स्टार होटलमा बस्नु पर्यो, बेलुका राति 12 बजेसम्म मिटिङमा बस्नु पर्यो। अनि त्यो सबैका खर्च पानी बिहोरेका उनीहरूले छन् भने अनि कसले गरिदिन्छ त? कसले गरिदिन्छ भन्नु त? त्यसमाथि अहिलेका यो जेनजीका हाम्रा भाइहरू त जब सबै प्रो छन्, एकदम प्रो हो।
भनेपछि हामीले केही नेताहरूबाट उन्मुक्ति पाए पनि बिचौलियाबाट उन्मुक्ति पाएका छैनौँ।
हामी त तपाईँलाई नुब्डा भन्नु होला उहाँहरूको भाषामा, उहाँहरू त एकदम प्रो हो नि त, फ्री फायर र पब्जीको भाषामा त एकदम प्रोएक्टिभ साथीहरू छन् उहाँहरूले। त्यस कारणले गर्दा उहाँहरूले जति तपाईँ प्रो हुनुहुन्छ त्यति छिटो तपाईँ चाहिँ कहाँ के अरे उसमा फस्ने सम्भावना हुन्छ कि। अघि अस्ति म सुन्दै थिएँ समाचार, के अरे उहाँ अब पैसा उठाउने जिम्मा मलाई दिन्छु, म उठाउँछु भन्नु उठाउँछु डेडिकेटेड र ट्रङ्क लाइनको पैसा भनेर सुदन गुरुङले भनेर भनेर समाचार आइरहेको छ कि। के जानकारी छ, के अनुभव छ भन्नु न।
सुदन गुरुङ भन्ने चाहिँ को रहेछन् फेरि? तिनी जेनजी हुन् र भने
अब यो चाहिँ को पानी बाँध्न गएको, के गर्न गएको भन्छन्।
पानी बाँड्न गएको भनेर अनलाइन खबरमा बाइट।
अब सरकारको अब सबै ठाउँमा चाहिँ उनको उपस्थिति र एक्सेस देखिन्छ होइन। अब त्यस कारणले तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने अब फेरि यो सरकार बिचौलियाको तपाईँलाई हिजोको जस्तै गरी चाहिँ खुल्लम खुल्ला बिचौलियासँग नदेखिए पनि यो सरकारको पनि माइक्रो म्यानेजमेन्ट बिचौलिया र दूतावासबाटै भइरहेको छ भन्ने कुरा त देखिएकै छ। यसलाई भनिरहनु त पर्दै परेन
त्यो त मन्त्री बन्नु नपाएकाहरूले लगाएको आरोप मात्रै हो, हर्क साम्पाङ र निकोलस भुसालले लगाएको आरोप मात्रै हो भन्छन् नि।
होइन। अब एउटा कुरा के हो भन्नुहुन्छ भने अब हर्क साम्पाङले केही न केही जानकारी लिएरै भन्यो होला। अब त्यो अर्को भाइ तपाईँले जो नाम लिनुभयो उनी त अब आफै एटेन्सन सिकर भइहाले, एटेन्सन सिकरको कुरो नगरौँ। अब आरोप उनीहरूले मात्र लगाएको नभन्नु न, नेपाल सरकारको रिटायर्ड भएका एआइजीले सार्वजनिक मिडियामा आएर के भन्यो भने प्रचण्डको घरबाट 2 ट्रक पैसा निकालेर लिएर गयो सारियो भने। अब त्यो पैसा देखाउनु परेन भन्नु त राज्यको पेन्सन खाएको मान्छेले। हामी त एटेन्सन सिकर भयो होला, उनी त होइन होला नि त। उनी अनुसन्धानमा अब्बल भएको प्रहरी हो। प्रहरी सङ्गठन भनेको त तपाईँलाई अविच्छिन्न उत्तराधिकारी प्राप्त संस्था होला। त्यो संस्थाको त्यत्रो माथिल्लो लेभलमा पुगेको अनुसन्धान गर्ने अधिकृतले केही न केही अनुसन्धानको केही न केही रेकर्ड बेकर्ड बोलेनन् होला। एउटा उनले त्यो जानकारी दिनु पर्यो। अर्को एउटा युट्युब चलाउनेले उहाँ झापामा 50 किलो सुन भेटियो भनेर लाइभ गर्दै थिए, त्यो 80 किलो त्यो सुन कहाँ छ, उनले लग्यो कि कसले लग्यो, कसले उनले त्यो त ल्याउनु पर्यो नि त, त्यो राज्यले अनुसन्धान गर्नु पर्यो।
80 किलो त्यही त, तिनले चोरे कि होइन?
यो दुईटा चिज चाहिँ यस्तो चिज, यो तरिका यो सधैँ के हो भने यो तरिकाले राज्य सञ्चालन हुँदैन के, त्यो राजनीति नै होइन के।
फेरि त्यो होइन, खोइ के हो के अचम्म क्या।
हेर्नु त
हाम्रो वाक स्वतन्त्रता भनेको हुन त जे पनि बोल्ने हामीलाई छुट छ होइन, हामी तर्कमा भन्दा पनि कुतर्कमा बेसी विश्वास गर्न थाल्यो कि जस्तो लाग्छ। 2 ट्रक पैसा भन्छन्, फेरि 2 करोड रे, 2 करोड बोक्नलाई 2 ट्रक चाहिन्छ र एउटा बाइकमै बोकेर लान सकिन्छ जस्तो लाग्छ।
ए बाबा के हो त्यो बोलेको, कम्तीमा तथ्यगत सङ्गत तरिकाले बोल्नु पर्यो।
तथ्य कसरी भयो त? तथ्य त्यही काटिएन, 2 ट्रक हो भने त 2 करोड मात्रै हुन्छ त।
सुन्नु, 2 ट्रक भनेर अनि 2 करोड भनेका छन् उनले होइन। के बाबा कम्तीमा पनि एउटा चान्चुने मान्छे होइन नि, अतिरिक्त महानिरीक्षक भएको मान्छे भनेर त नेपाल प्रहरी एआइजी भने सानो मान्छे हो।
एआइजी भनेको त सामान्य होइन।
अनुसन्धानमा काबिल अनुसन्धान अधिकृत होला। 44 सालमा जागिर खाएर रहेछन्, 74 सालमा रिटायर्ड भएर रहेछन्। यस्ता कतिवटा केसको अनुसन्धान गरे होला, कतिजना मान्छे समाते होला, कति उनको अनुभव कति होला, त्यतिको मान्छेबाट त्यो तरिकाको त्यो स्तरको तर्क आउँछ भने यदि हो भनेर धेरैले शङ्का गरेका छन् भने उहाँले यति नम्बरको गाडीमा यसरी लिएर गएको, यो समयमा लिएर गएको, यहाँबाट निक्लिएको भने त त्यही अनुसारको सिसिटिभी, त्यही टाइम टेबलको सिसिटिभी हेर्दै गर्दा अनुसन्धान गर्न सजिलो होला नि त। त्यो त अनुसन्धान गर्ने, अब जस्तो अघि तपाईँले मलाई के भन्नुभयो, सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरिरहेछ, उहाँले त्यो सबै चिज त सम्पत्ति शुद्धिकरणलाई दिएदेखि त सजिलो हुन्छ। अनि त्यो अर्को 80 किलो सुन भेट्टाउने मान्छेले त्यो 80 किलो सुन कुन अवस्थामा, कुन ठाउँमा, कुन तरिकाले राखेको यहाँनिर छ भन्नु पर्यो। अनि यसरी तपाईँलाई प्रोपोगन्डा टु प्रोपोगन्डा चलाउँदै जाने हो भने त देश चाहिँ कहिले पनि के भयो भन्नुहुन्छ भने त्यसमा एकता र भाइचारा त नरहने भयो नि त। एउटा वर्गले अर्को वर्गलाई दुश्मन करार गरिरहने, एउटाले अर्कोलाई भ्रष्ट देखिरहने, एउटाले अर्कोलाई करप्टेड देखिरहने, एउटाले अर्कोलाई बिचौलिया देखिरहने, एउटाले अर्कोलाई लुटेरा देखिरहने, एउटाले अर्कोलाई फटाहा देखिरहने, अनि सधैँ तपाईँलाई चाहिँ यसैको द्वन्द्वको रूपमा देश रुमलिराखेर चाहिँ अनि सधैँ धुमधम पानीलाई धमिलो पारिहेर्ने, अनि बिचौलिया र तपाईँलाई चाहिँ नाफाखोरहरूको, बिचौलिया र जम्माखोरहरूको, बिचौलिया र तस्करहरूको, बिचौलिया र तपाईँलाई चाहिँ त्यो के अरे सेटिङ मास्टरहरूले मात्र देश चलाउने हो त्यो देश भनेको। अनि कहिल्यै तपाईँलाई सही मान्छेले देश चलाउनै नपाउने।
एकजना मित्र हुनुहुन्छ कि युट्युबर साथी नै, सरोज कार्की, उहाँले एउटा इन्ट्रेस्टिङ तपाईँको आज स्ट्याटस लेख्नु भएको रहेछ क्या, मलाई अघि पढेर सुनाऊ कि जस्तो पनि लाग्यो सर, पढेर सुनाऊ थोरै।
Okay please.
व्यापारी बाबु र छोरासँग एउटा गधा थियो जसले सामान बोक्ने काम गर्थ्यो। उनीहरूले व्यापारमा ठुलो घाटा लागिरहेको उनीहरूको व्यापारमा ठुलो घाटा लागिरहेको समय थियो। नोक्सान पुरा गर्न र व्यापार चलाउन उनीहरूले गधा बेच्ने निर्णय गरे। हाट बजार जाने क्रममा गधालाई नथाकोस् भनी बाबु छोरा हिँडेरै गधालाई डोर्याउँदै लगे। बाटोमा भेट्ने मान्छेहरूले कस्तो मूर्ख, गधा चढ्न छोडेर हिँडेका भनी खिसीटिउरी गरे। यो सुनेर बाबुले छोरालाई गधामा चढाए। फेरि मान्छेहरूले बुढो बाबुलाई हिँडाएर जवान छोरो चढेको भनी कुरा काटे।
यो पुरानो भइसक्यो, ठिकै थियो,
तब बाबुले आफै चाहिँ छोरालाई हिँडाए। यस पछाडि मान्छेहरूले कस्तो बाबु आफू मात्र मोज गरेको भनेर आलोचना गरे।
आलोचना गरे
अन्तत उनीहरू दुवैजना गधामा चढे। बाटोमा देख्नेहरूले बिचरा गधालाई कति गाह्रो भएको होला भन्दै दया देखाए र बरु गधालाई बोकेर लगे हुन्थ्यो भनी सल्लाह दिए। मान्छेहरूको कुरा सुनेर बाबु छोराले गधालाई बाँसको खाँबोमा झुन्ड्याएर बोकेर बजारतिर हिँडे। यो देखेर मान्छेहरू भेला भएर हाँसो ठट्टा गर्न लागे। यस हो हल्ला र आफूलाई बोकेको असहजताले गर्दा गधा आत्तियो र छटपटाएर डोरी फुत्कियो र खोलामा खस्यो। गधा बेच्न हिँडेका ती बाबु छोरा रित्तै घर फर्किए। नेपाली समाज, नेपाली मिडिया, नेपाली विश्लेषक सबै यस्तै छन् अनि हामी पनि यस्तै छौँ भनेका छन् कि।
पनि एकदम सही कुरा, सत्य कुरा उहाँले बोल्नुभएको हो होइन। मैले अघि नै भनेँ नि, के प्राप्ति भयो भनेर तपाईँले सुरुमै सोद्धा मैले जवाफ दिएँ नि त, यो भयो भनेर। अनि यो विश्लेषण त हाम्रो चाहिँ कस्तो छ भन्ने कुराको पनि अघि मैले उदाहरण दिइसकेँ। ठ्याक्कै यही चिज हो के परिस्थिति तपाईँले भनेको जस्तै ठ्याक्कै यही तरिकाले नेपाली समाज कसलाई तपाईँले भन्नुहुन्छ नि को दोषी भन्ने अहिले डिबेट चलेको जस्तै हो कि को दोषी भन्ने डिबेट चलेको के छ भन्नुहुन्छ भने अहिले तपाईँले निकालिहाल्नुभयो एउटै प्रसङ्ग, म अर्को प्रसङ्ग पनि तपाईँलाई जोडिदिन्छु। एउटा गाउँमा एकजना महाजन रहेछन्, त्यो गाउँका दुखी पीडितलाई सबैलाई बोलाएर उनले चाहिँ टन्न भोजन गराउँदा रहेछन्, सधैँ खाना पकाएर खुवाउने, जति सकिन्छ खाना खुवाउने उनको काम थियो। एक दिन उनी खाना खुवाउने सधैँ चाहिँ उनको नित्यकर्म खाना पाक्दै थियो। आकाशमा एउटा तपाईँलाई गरुडले चाहिँ सर्पलाई चुच्चोमा च्यापेर उडिरहेको रहेछ। अनि त्यो चुच्चोबाट त्यो सर्प चाहिँ झर्नको लागि चटारिँदो रहेछ, म यस्तो गर्दो रहेछ, चुच्चोलाई झन् टाइट गरेर तपाईँलाई गरुडले समातेर उड्दै गर्दाखेरि त्यो सर्प चाहिँ चटपटाउँदा त्यसको मुखबाट बिख च्याप्प झरेछ र ठ्याक्क खानामा पर्यो। गरुड उडी गयो, सर्पलाई बिख झऱ्यो, सर्प गरुडले च्यापेर लिएर गयो। अब के भयो भन्नुहुन्छ भने त्यो बिख परेको खाना त्यसपछि त्यहाँ खाना जम्मा भएकाहरूले खान थाले, खाना खाए। खाना खाइसकेपछि अब त्यो खाना खाएका विषाक्त खाना थियो, मान्छे मरे पटापट। अब मरिसकेपछि तपाईँलाई अब के भयो भन्नुहुन्छ भने अब त्यहाँ मान्छे मऱ्यो, यमराजको यमलोकमा हिसाब किताब राख्ने बेला चित्रगुप्त र यमराजले बेलुका हिसाब राख्न लाग्यो, कसको भागमा पाप लेख्ने भन्ने विषयमा डिबेट सुरु भयो। हेर्नुहोस्, गरुडको भागमा लेखौँ, गरुड भोको थियो, आफ्नो खानाको लागि आहारा लिएर जाँदै थियो, उसको त्यसमा गल्ती केही छैन, उसको ज्यान पाल्ने उसको त धर्म हो। सर्पको भागमा लेखौँ, सर्प स्वयं पनि गरुडको चुच्चो चङ्गुलबाट बच्न चाहन्थ्यो, आफ्नो ज्यान बचाउन चाहन्थ्यो, जसरी हुन्छ आफ्नो ज्यान बचाउनको लागि उसले आफू गरुडको पन्जाबाट फुत्किनको लागि उसले गर्न सक्ने जे काम गर्यो त्यो उसको धर्मले दियो, उसलाई पनि पाप लेख्न मिलेन। महाजनको लेखौँ भने त्यत्रालाई भोज सधैँ तपाईँलाई चाहिँ भोजन गराउँछ, त्यत्रा मान्छेलाई चाहिँ दुखी पीडितलाई पालेको छ, महाजनको नाममा पनि लेख्ने कुरो भएन। अब यो कसको नाममा लेख्ने भन्ने विषयमा हिसाब नरहेर हिसाबै ठाटिरह्यो अरे क्या, कहाँ लेख्ने, बेरुजु बस्यो होइन, हिसाबै बेरुजु बस्यो।
बेरुजु भयो।
हिसाब त बेरुजु बसिसकेपछि अब के गर्ने भन्दै थियो। केही दिन एक दुई दिनपछि अब त्यहाँ चाहिँ तपाईँलाई ठुलो महाजन छन् रे, उनकहाँ गए टन्न यथेष्ट खाना पाइन्छ भन्ने भएपछि अर्को गाउँका एकजना बटुवा बाटोबाट आउँदै रहेछन्, एउटा दिदी कहाँ पुगेर सोधेछन्, दिदी दिदी यहाँ एकजना फलानु महाजनको घर कहाँनिर पर्छ भन्दा महाजन दिदीले हतार हतार जानेको बुझेको सबै कुरा विश्लेषण गर्दै भनिन्छन्, जानु त जानुस् बाबु, तर ती त यस्ता खालका मान्छे हुन्, भोकालाई बोलाउँछन्, खाना दिन्छन्, खानामा बिख हालेर ट्याक ट्याक मार्छन्, अस्ति भर्खर यति मान्छे मारे, यस्तो साह्रै खराब छन् भन्न उनले भनेछन्। उसले सुन्यो, चित्रगुप्तले ठक्क सुनेछन्, हो यही मान्छे चाहिँ पापी हो भनेर त्यही दिदीको नाममा पाप चढाइदिएछ, किनभने चुक्ली लगाइन् भनेर।
ए
हाम्रो समाज, हाम्रो राजनीति, हामीले जानेको चिज भनेको त्यही हो कि तपाईँलाई ठ्याक्कै अगाडि चाहिँ एकदम राम्रो भन्ने, ठ्याक्क पछाडि लागिसकेपछि सबैभन्दा त्योभन्दा निकम्मा र काम नलाग्ने नालायक कोही छैन भन्ने। यो चाहिँ हाम्रो समाजबाट हामीले जन्माएको के हो भन्नुहुन्छ भनेदेखि तपाईँलाई चाहिँ यो चुक्ली लाउने प्रथा चाहिँ हाम्रो समाजको चाहिँ तपाईँलाई सांस्कृतिक धर्ममा रूपान्तरण भइसकेको छ कि।
अब के लाग्छ तपाईँलाई, मुलुक अस्थिरताको द्वन्द्वतर्फ उन्मुख छ कि छैन?
यो त मैले पहिला पनि भने, अहिले पनि भने, मुलुक अस्थिरताको द्वन्द्वतिर एकदम अगाडि बढ्दैछ, यसलाई रोक्नुपर्छ कि, यहीँ रोक्नुपर्छ।
यो रोक्नको लागि अनि खोइ त राजनीतिक दलहरू एक ठाउँमा आउन सकेनन् नि त सर।
अब राजनीतिक दल यतिखेर विद्रोही हो, हेर्नुहोस्, राजनीतिक दल विद्रोही, सरकार विद्रोही, जेनजी विद्रोही, तपाईँलाई नेपाली समाज विद्रोही, सबै विद्रोही छ। कुन विद्रोहीले कसको पक्षमा निर्णय गरिदिएर आउने भन्नु त? नेपालको राजनीतिको बल अहिले दुईटाको हातमा र दुईटाको कोर्टको गोजीमा छ। एउटा नेपाली सेनाको कोर्टको गोजीमा छ, एउटा चाहिँ सर्वोच्च अदालतको कोर्टको गोजीमा छ। अब योभन्दा नेपाली समाजले चाहिँ अरू ठाउँबाट चाहिँ निकास निकाल्न सक्ने अवस्था छैन। अब तपाईँलाई निकास निकाल्ने भनेको अब यहाँ सबैले आफ्नो आफ्नो स्वार्थ, कसैले भन्छन् ज्ञानेन्द्र ल्याएर सत्तामा राख्यो भने सबै चिज मिल्छ, राजासहितको देश भएपछि मिल्छ भन्यो, मिल्छ, मिल्ने भए हिजो मिल्थ्यो नि। यो देशको द्वन्द्वको सुरुवात त राजाको कालबाट सुरु भयो। राणाको चङ्गुलभित्र, राणाको जेलभित्र, राणाले राखेको नजर बन्दभित्र 104 वर्ष बसेको राणालाई चाहिँ, राजालाई सबैभन्दा धेरै आफ्नो सर्वस्व गुमाएर निकालेको नेपाली काङ्ग्रेस र प्रजा परिषदले।
राजालाई,
1994 साल त्यस्तो साल हो जुन सालमा 16 वर्षको गङ्गालाल श्रेष्ठलाई रुखमा लगेर झुन्डाएर अझ मरेन होला भनेर गोली हानेर मार्ने नरशमशेरलाई हामीले नेपाल प्रहरीको पछि तपाईँलाई 7 सालपछि आइजिपी बनाएका छौँ, प्रमुख बनाएका छौँ मार्ने नरशमशेर राणालाई होइन हामी।
ए गङ्गालाललाई मार्नेलाई
अनि त्यो मार्नको लागि चाहिँ तपाईँलाई चाहिँ आदेश दिने त्यही राणाको चाहिँ तपाईँलाई श्री 3 महाराज चाहिँ मोहन शमशेरलाई चाहिँ प्रधानमन्त्री बनाएर उसको मुनि विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेरहरू, टङ्कप्रसाद आचार्यहरू जस्ता मान्छे दिग्गज त्यो आन्दोलनका तपाईँलाई चाहिँ जिहादीहरू, त्यतिखेरका क्रान्तिकारी जेन्जीहरू चाहिँ सरकार बसेका छन्। त्यो इतिहास छँदैछ।
अझ तपाईँलाई रमाइलो र तपाईँलाई चाहिँ महत्त्वपूर्ण कुरा म यहाँ इतिहास सम्झाइदिन्छु, धेरै बिर्सिन्छन् हाम्रा साथीहरूले। त्यो सर्वस्व कुर्बान गरेर चाहिँ त्यो राजालाई चाहिँ तपाईँलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न देशको राजा बनाएर सिरिपेच लगाएर सिंहासनमा राखेको राजशाहीले के गर्छ भन्नुहुन्छ भने तिनै काङ्ग्रेसको नेतालाई सर्वस्व हरण गरेर देशबाट खेदाइदिन्छ। हेर्नुहोस् त कति इन्ट्रेस्टिङ छ।
बिपीलाई
बीपी सुवर्ण शमशेर तत्कालीन नेतालाई पार्टी प्रतिबन्ध लगाएर सबलाई खेदाइदिन्छ। त्यसबाट सुरु भएको द्वन्द्व हो र यो द्वन्द्वको अन्तिम कडी आजसम्मको अन्तिम कडी है। यसपछि कति कडी जोडिन्छ म भन्न सक्दिनँ, यो त निरन्तरता छ। अस्तिको 82 साल तपाईँलाई भदौ 23 र 24 को जेनजी मुभमेन्ट हो, त्यो चलिरहेको छ त्यो द्वन्द्वको त्यो कडीहरू। अझै हामी के भन्दैछौँ भन्नुहुन्छ भने फलानुलाई ल्याएर राखिदियो भने हुन्छ, अर्को समूहलाई ल्याएर अर्कोलाई फेरि ध्रुवीकृत गराउन खोज्दैछौँ। चिजको द्वन्द्व सुरुवात भएको र द्वन्द्वको अन्त्य हुने चिज भनेको हाम्रो देशको सामन्तवाद, दलाल नोकरशाह पुँजीवाद, साम्राज्यवादी शक्तिहरू जो नेपालमा बसेर नेपालकै विरुद्ध गतिविधि गरिरहेका छन् र तिनलाई भरथेक गर्ने व्यक्ति जो हाम्रो राजनीतिमा लागेका भनेर पटक पटक अवसरवादीहरूलाई चाहिँ राजनीति तिनीहरूले चाहिँ प्रयोग गरिरहेका छन् र देशलाई प्रयोगशालाको रूपमा रूपान्तरण गरिरहेका छन्। यसलाई अन्त्य गर्नको लागि सम्पूर्ण राजनीतिक दलहरू, त्यो राजनीतिक दलमा भएका चाहिँ सबै युवाहरू जसले बुझेका छन्, हामीले बुझेका छौँ, धेरैले बुझेका छन् नि, तिनीहरूले बसेर यो द्वन्द्वको कडी पहिला आएर चाहिँ देशलाई अब चाहिँ द्वन्द्वरहित तरिकाले अगाडि बढाउने तरिकाले एउटा किसिमको निकास निकाल्न सकिएन भने यो चाहिँ तपाईँलाई के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ कहिले पनि नटुङ्गिने चाहिँ तपाईँलाई अविच्छिन्न चलिरहने चाहिँ के भयो भन्नुहुन्छ भने द्वन्द्वमा गयो देश। यो द्वन्द्वबाट देशलाई निकास दिनु नै अहिलेको प्रमुख अभिभारा छ र यसको लागि सबैले सोच्नु पर्यो। हेर्नुहोस्, हामी त कस्तो छ भने आरोप लगाइदिने अनि आफू चाहिँ माथि पर्न खोज्ने, अर्कोलाई आरोप लगाउने आफू माथि पर्न खोज्ने। आरोपको श्रृङ्खला कहाँ पुगिसक्यो भन्नुहुन्छ भने हर्क साम्पाङ र बालेन शाह कहाँ पनि पुगिसक्यो। अब कहाँसम्म लाने, कसलाई देवत्वकरण गर्ने, कसलाई राक्षसीकरण गर्ने, कुन बिन्दुमा गर्ने भन्ने कुरो केही छैन। सबैले सबैलाई गरेकै गरेकै छन्। दूतावासले देश चलाउँछ भनेको छ सबैले भने। अब तपाईँले अघि भन्नुभयो नि फलानले फलानले, एमाले किटानी जो सरकार चलाइरहेको थियो उसले किटानी गरेर सचिवालयको यसबाट षड्यन्त्र भयो भनेर। षड्यन्त्र गर्ने देशको दूतावासको राजदूत त नेपालमै होला नि त, बोलाएर सोध्नु पर्दैन। षड्यन्त्र गर्ने देशको दूतावास त काठमाडौँमै होला नि त, के के षड्यन्त्र भयो जानकारी राख्नु पर्दैन। षड्यन्त्र गर्ने व्यक्तिहरूले गरिरहेको षड्यन्त्र गुप्तचरीले थाहा पाउनु पर्दैन थियो, अनुसन्धान विभागले थाहा पाउनु पर्दैन थियो, नेपालको इन्टेलिजेन्सले थाहा पाउनु पर्दैन थियो।
लुक्नै त दूतावास गयो भन्ने समेत समाचार आयो। अनि एकजना नेता त लुक्नको लागि दूतावासै गयो भन्ने कुरा आएको होइन र, तर त्यसको वास्तविकता पछि आएन, एक दुईवटा अनलाइन त लेखाएको थियो।
होइन, मैले तपाईँलाई त्यही त भन्दैछु। हामीलाई चाहिँ के छ भन्नुहुन्छ भने 46 सालमा को बहुत परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ क्या, राप्रपाहरूले के भन्थ्यो भने अहिलेका यो सरकार भनेका काङ्ग्रेस र कम्युनिस्ट भनेको भारतको दिल्लीमा पानी पऱ्यो भने नेपालमा छाता ओढ्नेहरू हुन् भन्थ्यो होइन। त्यो द्वन्द्व चाहिँ तपाईँलाई चाहिँ त्यो 46 सालको द्वन्द्व चाहिँ कसरी बढ्दै बढ्दै गयो भन्नुहुन्छ भनेदेखि तपाईँलाई त्यही राप्रपा कहिले एमालेको प्यारो कहिले काङ्ग्रेसको प्यारो हुँदै हुँदै जाँदाखेरि पछि चाहिँ राजाको पनि प्यारो उयो हुने क्रममा गर्दा 62-63मा दरबारै हिँड्यो होइन। अब पनि तपाईँलाई चाहिँ एउटाको प्यारो अर्कोको प्यारो हुँदाखेरि के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि त द्वन्द्व त रहिरहँदो रहेछ नि त। तपाईँ प्यारो हुनुपर्ने देशको प्यारो हुनुपर्ने हो नि त। तपाईँ प्यारो हुनुपर्ने देशको विकास गरेर प्यारो हुनुपर्ने हो नि। तपाईँ प्यारो हुनुपर्ने जनताको प्यारो हुनुपर्ने हो नि। शक्ति केन्द्रको प्यारो भएर त तपाईँलाई के हुन्छ हेर्नुहोस् त, तपाईँले देख्नु भएन। कुनै शक्ति केन्द्र बचाउन आउँदो रहेछ, कुनै सुरक्षाकर्मी बचाउन सक्दो रहेछ? जनता जागेको दिन, जनताको चेतना उठेको दिन र जनतालाई आक्रोशमा आएपछि त जनताले त सबै चिजलाई तोडफोड गरिदिँदा रहेछन् र सबै ठाउँ सबै चिज चाहिँ फोडेर जनता अगाडि बढ्दा रहेछन् नि। त्यस कारणले जनताको उठेको चेतना, जनतामा आएको आक्रोश, जनतामा जब जब आन्दोलित र उत्तेलित हुन्छन् कहिले कसैले रोक्नै सकेन, कहिल्यै कसैले रोक्न सकेन। चाहे 7 सालको कुरा गर्नुहोस्, चाहे 46 सालको, चाहे तपाईँलाई 17 साल 19 सालको कुरा गर्नुहोस्, जे कुरा गर्नुहोस् न, जब सरकार र सत्ताधारीहरू शक्तिमा बसेकाहरू जनताप्रति अनुत्तरदायी हुन्छन्, जनतालाई दमन गर्नतिर लाग्छन्, जनता भनेका चाहिँ हामीले जे भनौँ त्यही मान्छन् भन्ने लाग्छ, त्यसको पराकाष्ठा नआएको दिन तिनीहरूको त्राइमाम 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 भएको इतिहास छ। अब यो अर्को चरणमा प्रवेश नगरोस् भन्नको लागि अहिले सबैले सोचेर एकता र हार्दिकताको साथ त्यसको पहिला आउन सक्यो भने हुन्छ, होइन भने तपाईँले अघि भनेको जस्तो सबै स्वार्थ समूहले सबैलाई प्रयोग गर्ने, अनि कुनै न कुनै स्वार्थ समूहले कसै न कसैलाई सधैँ गोटी बनाएर लिएर हिँड्ने, अनि त्यसैको लागि चल्ने। यो किन भयो भन्नुहुन्छ भने नेपाली समाज र नेपालको जुन यो राजनीतिको भन्दा माथि उठेर हेरौँ अर्थ राजनीतिमा हाम्रा वर्गभित्र रहेका विभेदहरू, हाम्रा चाहिँ चेतनाका चाहिँ फरक फरक बुझाइहरू, हाम्रा दृष्टिकोणहरू, हामीले चाहिँ जुन हिजोदेखिबाट हाम्रो यो चाहिँ राजनीतिशास्त्रले या हाम्रो समाजशास्त्रले चाहिँ तपाईँ विभक्त गरेको छ, तपाईँलाई के अरे कतै जातको रूपमा, कतै वर्गको रूपमा, कतै लिङ्गको रूपमा, काहीँ पहाडको रूपमा, काहीँ मधेसको रूपमा, कहिले मधेसी भनेको छ, कहिले जनजाति भनेको छ, कहिले दलित भनेको छ, कहिले थारू भनेको छ, कहिले मुस्लिम भनेको छ। यो तरिकाले विभक्त गरेर त्यहाँबाट एउटा एउटा दुईटा दुईटा टप टप टिपेर लिएर आउने कि तपाईँलाई त्यो चेसको गोटी टिपे जस्तो र तिनलाई प्रयोग गर्ने र तिनी मार्फत आफ्नो चाहिँ तपाईँलाई हिसाब किताब राफसाफ गर्ने, आफ्नो काम फत्ते गर्ने जुन परिपाटी रह्यो त्यो परिपाटीले गर्दा कहिले पनि के भयो भन्नुहुन्छ भने देशले चाहिँ अधोगतिको अधोगति लियो, न प्रगति गर्न सक्यो, न उन्नति गर्न सक्यो, न जनताको तपाईँलाई चाहिँ जीवनस्तर माथि उकास्न सक्यौँ हामीले सोचे जस्तो, न जनतालाई खुसी र सन्तुष्ट राख्न सक्यौँ, त्यो केही गर्न सकेनौँ। हिजो एकजना अङ्कलले भन्दै हुनुहुन्थ्यो होइन, अब यो युरोप अमेरिका गएका त के फर्किने कुरा गर्ने बाबु, यदि बस्नै मिल्ने र बस्न दिन्थे भनेदेखि खाडी गएका पनि नेपाल फर्किँदैन थियो होला भन्नुभयो कि। कुरो सत्य पनि हो,
सही हो।
कुरो एकदम सत्य हो। हेर्नुहोस्,
अहिले खाडी जानको लागि पनि त मान्छे लस्कर लागेर गइरहेछन्,
सत्य अवस्था किन यस्तो बनाइयो कि हामीले देशैमा बस्नुपर्छ भन्ने तरिकाले र त्यो अनुसारको भिजनरी र मिसनरी देशमा कहिल्यै निर्माणै गर्न सकेनौँ।
काम गरेर खाने वातावरण नै बनाएनन्।
अब तपाईँ हामीले 50वटा डिबेट गऱ्यौँ कि तपाईँलाई चाहिँ धर्मका किताबहरू चाहिँ बाइबलहरू या तपाईँलाई चाहिँ गीता र कुरानहरू चाहिँ यति छिटो गाउँमा पुग्छ कि के अरे विद्यालयका पुस्तक किन पुग्दैन, पाठ्यक्रमका किताब किन पुग्दैन, कोर्स बुक किन पुग्दैन भनेर डिबेट गऱ्यौँ हिजोदेखिबाट होइन। अब तपाईँलाई चाहिँ जनता यसरी पहाडबाट निखार्दै लाने र पहाडमा रोजगारी सिर्जनै गर्न नदिने, अब त हुँदाहुँदै तपाईँलाई चाहिँ पहाडमा मान्छेलाई बस्नै नसक्ने बनाउन खोजिसकियो। म अस्ति हेर्दै थिएँ तपाईँलाई हाइड्रो पावरहरूमा 10% स्वेट सेयर भन्दै जेनजीलाई सेयर चाहियो भनेर त्यहाँ द्वन्द्व सिर्जना गर्न थालियो।
देख्नु भएन उता मध्य भोटेकोशीमा
यो तरिका गरियो भने त त्यहाँभित्र फेरि अर्को द्वन्द्व सिर्जना हुँदैन, कतिजनालाई दिने त्यो चल्छ। अलिअलि अलिअलि सस्टेनेबल भएर अलिअलि चाहिँ तपाईँलाई राज्यलाई कर तिरेर अलिअलि चाहिँ अब हाइड्रो पावरबाट केही गर्न सकिन्छ कि भन्ने ठाउँमा पुग्न लागेको बेलामा अब त्यसलाई पनि धराशायी बनाउने चरणमा पुगिसक्यो। सेयर बजार कोल्याप्स हुन लाग्यो भने लगानीकर्ताको भागारे भाग्छ। 5-6 महिनामा अन्तर्राष्ट्रिय यो तपाईँलाई चाहिँ लगानीको समस्याले गर्दा, यो द्वन्द्वको कारणले गर्दा, युद्धको कारणले गर्दा लगभग सुनको मूल्य तपाईँलाई 5-6 महिनामा 1 लाखभन्दा धेरै बढिसक्यो तोलामा नेपालमै, रेकर्ड एभ्रिडे ब्रेक गर्दैछ।
रेकर्ड ब्रेक गरिरहेछ।
यो अवस्थामा नेपाली जनताको जीवनस्तरमा भोलि पर्न सक्ने प्रभाव, हाम्रो ढुकुटीमा पर्नको बचत र सञ्चितमा पर्न सक्ने प्रभाव, त्यसले निप्ट्याउने फेरि अर्को अकल्पनीय आर्थिक के अरे तपाईँलाई समस्यालाई चाहिँ सोच्न सकिएन र त्यो अनुसारको आर्थिक कार्यनीति बनाउन सकिएन भने त अवस्था भयावह हुनेछ। 7 जना 8 जनाको एउटा क्याबिनेट बनाइदिएर सबैले त्यसैले गर्छ भनेर सबै तपाईँलाई चाहिँ जनप्रतिनिधिमूलक संस्था चाहिँ तपाईँलाई चाहिँ काम नलिने निकम्मामा परिणत गरियो भने देश कसले थेकिदिने अन्तिममा? के सोचाइ छ, के भिजन छ, कसले डिजाइन गरिरहेको छ, कसको सेटिङमा यो चल्दैछ र अनि के राजनीति निकाल्नको लागि यो डिजाइन र सेटिङ गरिएको छ भन्ने कुरा कल्पना गर्नु नि एकछिन।
त्यही त बुझ्नै गाह्रो भइरहेछ कि नेपाली जनता पनि अलमलमा छन् नि त, धेरैजना अहिले अलमलमा छन् कि एउटाले एक थरी भनिदिन्छ, अर्कोले अर्को थरी भनिदिन्छ होइन।
नेपाली जनता अलमलमा होइन कि,
बुझ्न खोजे पनि फेरि पानी धमिलो बनाइन्छन्।
सुन्नु न कस्तो हल्ला चलाइएको छ भने चिनतिरबाट पुरै नेपाललाई घेरेर चाहिँ मिसाइल रकेट लन्चरहरू तयार गरिसक्यो अरे। 3, 4, 5 लाख सेना चाहिँ तिब्बतका नेपालका बोर्डरभरि बसिसक्यो अरे।
कसले भने हो र?
यति हल्ला चलाइएको छ कि तपाईँलाई यसो भनेर होइन बसिसक्यो अरे। नेपालबाट काठमाडौँबाट तपाईँलाई यहाँबाट फ्री टिबेट मुभमेन्ट र CIA अर्को के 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 भन्नेहरूले चाहिँ तपाईँलाई चाहिँ तिब्बत विरुद्ध ठुल्ठुलो मुभमेन्ट सुरु गर्न लागिसक्यो अरे। अब त भयावह अवस्था हुन लागिसक्यो अरे भनेर पनि हल्ला चलाएका छन्, हेर्नु न। अनि हाम्रो बुझाइ र दृष्टिकोण यथेष्ट जानकारी आफूलाई छैन, नभएको जानकारीमा बोल्न भएन, हो होइन थाहा छैन, अनि जे मन लाग्यो त्यही भनेर हुन्छ भनेको। चीन चाहिँ नेपालले नै एक चीन नीतिमा अखण्ड भएर चाहिँ चीन विरोधी गतिविधि गर्दै हुँदैन भनेर ढुक्कले बेजिङमा सुतेर बसेका छन् त। सी जिनपिङलाई भन्दा धेरै चिन्ता छ यहाँ त तपाईँले अघि भने जस्तो मिडिया र युट्युबरहरूलाई, बरु सी जिनपिङ निदाउला यिनीहरू निदाएका छैनन् कि।
अब खोजेर लिएर आएका छन्, के अरे दलाई लामाको मान्छे भनेका छन्, यो के अरे ट्याटु मिल्यो भनेका छन्, यो त 100% नै हो भनेका छन्।
ठिकै छ, पानी सङ्घले त्यो ल्याएको पनि त फेरि अरूले होइन नि त, हाम्रै नेताहरूले हो नि त। त्यो नागरिकता बाँडे कसले हो त?
सुन्नु न, मैले त्यही त भनेको छु,
63 सालमा त्यो नागरिकता बाँडे कसले हो? त्योभन्दा अगाडि नागरिकता बाँडे कसले हो? यिनीहरूले त हो, हामीले होइन त।
मैले त्यही त भन्दैछु कि तपाईँलाई, तपाईँ कमजोर भएको बेलामा झन् कमजोर बनाएर आफ्नो स्वार्थको रोटी नसेक्न थाल्नु न। चाहे काङ्ग्रेसले होला, चाहे एमाले होला, चाहे माओवादीले होला, चाहे रासोपाले होला, चाहे जेनजीले होला, देश रह्यो भने राजनीति गर्ने होला नि त यी सबैले।
अनि यस्तो अवस्थामा पनि, यस्तो तरल अवस्थामा पनि त राजनीतिक दलहरू सुध्रिनु पर्ने होइन। देउबाले जसरी मार्ग प्रशस्त गरेर अहिलेको लागि कार्यवाहक सभापति चयन गरेर आफू रेस्ट गर्ने निर्णय गरे नि, त्यस्तै गरी एमाले माओवादीले पनि अब हामीले भएन, हामीले जति यो राज्यलाई योगदान दिनु थियो हामीले दिइसक्यौँ, अब चाहिँ एउटा के भन्छ सहमतिको वातावरण सबै दलहरू मिलेर राज्यलाई निकास दिनुपर्छ भन्नेतर्फ लाग्नुपर्ने होइन, पुस्तान्तरणको लागि छोडिदिनु पर्ने होइन।
यो त हेर्नुहोस्, म तपाईँको मिडियाबाट जाँदा जाँदै दुई तिनवटा कुरा भनेर जान्छु। यो धेरै ढिला भइसक्यो। यदि अझै पनि तपाईँलाई चाहिँ पुस्तान्तरणभन्दा बाहिर रूपान्तरण भएन भनेदेखि अर्को मुभमेन्टमा त तपाईँ क्लियर के हुनुहोस् भने हेलिकप्टर कहीँ तैनात हुँदैन र कहाँ कतिखेर कति मिनटमा घट्छ भन्ने थाहा घटना कसैले कल्पनै गर्न सक्दैन। यो तपाईँलाई पहिलो तपाईँलाई औद्योगिक क्रान्तिको बेलाको मजदुर र मालिक बिचको यो के अरे तपाईँलाई चाहिँ द्वन्द्व होइन। त्यतिखेरको युद्ध, त्यतिखेर औद्योगिक पहिलो मजदुर आन्दोलनको जस्तो लामो समय जान्छ, 20औं दिन जान्छ, 50औं दिन जान्छ, मान्छे चाहिँ तपाईँलाई हजारौँ घन्टा हिँड्छ भनेर नसोच्नुहोस् के। यो फोर्थ जेनेरेसन र एआईको जमानाको जेनेरेसन हो र यहाँ मुभमेन्ट एकदम छिटो हुन्छ। यो चाहिँ तपाईँलाई एकदम छिटो मुभमेन्ट हुन्छ। कस्तो समय आइसक्यो भने तपाईँ बिहान काठमाडौँमा भाषण गरेर यहाँबाट हवाईजहाज चढेर गएर दिल्लीमा भाषण गरेर त्यहाँबाट चढेर गएर दुबईमा भाषण गरेर त्यसपछि कतारमा गएर बेलुका साउदीमा गएर त्यसपछि त्यही दिन बेलुका युरोपका दुई तिनवटा देशमा पनि मिटिङ गर्न भ्याउनुहुन्छ के। यो टेक्नोलोजीले, यो यातायातको सुविधाले, यो सञ्चारकोमा उसले यो तरिकाले गर्दा मान्छे कहाँबाट यति एडभान्स भएको बेलामा हामी अझै चाहिँ षड्यन्त्र मात्र खोजिरहेका छौँ के। हाम्रो निकम्मापनले, हाम्रो चाहिँ तपाईँलाई चाहिँ म्यानेजमेन्ट गर्न नसक्ने क्षमताले, हामीले जनतालाई गर्न नसकेको विश्वास नगर्नाले यो घटना घट्यो भनेर सोच्ने कतिखेर भन्नु त? सधैँ अर्कालाई दोष लगाएर आफू उन्मुक्त पाउने अनि सधैँ दोष लगाइदिने अनि कहिले पनि परिणय के अरे तपाईँलाई दोष देखाएको मान्छेप्रति केही गर्न नपर्ने, सधैँ के, सधैँ के, अनि कहिलेसम्म चल्छ भन्नु त?
त्यही त।
यो प्रश्न सोध्ने पत्रकारले पनि सिधै त्यही प्रश्न सोध्छन्। मलाई मजाक लाग्यो हो कि हाँसो लाग्छ। राजेन्द्र बानियाले बाबुराम भट्टराईलाई सोध्दै थियो त्यसै गरी होइन, यो बाबु अझै पनि विदेशीलाई नै दोषी देखाएर अझै पनि विदेशी शक्ति केन्द्रले बनाइदिन्छ भनेर के अहिलेका युवाहरूलाई पनि त्यहाँ चाकडी गर्न जाऊ भने हो कि तिमीहरू चाहिँ त्यहाँ एउटा एउटा दूतावासको चाहिँ के अरे त ऊ बन भने हो कि तपाईँलाई चाहिँ सूचक बन भने हो कि होइन? सधैँ यी फैले कहिले भारतले बनाइदियो, कहिले चिनले बनाइदियो, कहिले सिआइले एले बनाइदियो, कहिले युरोपियन युनियनले बनाइदियो, कहिले अमेरिकन युथ काउन्सिलले बनाइदियो, सधैँ अर्काले बनाउँछ। अनि हामी चाहिँ के बन्दा रहेछौँ भने के पनि रहन्छ, पोपेट हो हामी कि सारा नेपाली भनेका चाहिँ सबै नेपाली चाहिँ धेरै घाँस खानाको अल्छीले भात थोरै भात खाने गरेर जन्मेका भन्न खोजे। आफ्नो शक्तिप्रति, आफ्नो विवेकप्रति, आफ्नो चेतनाप्रति, आफ्नो बुझाइप्रति, आफ्नो दृष्टिकोणप्रति, आफूले गर्ने राजनीतिप्रति, आफूले गर्ने विचार र चाहिँ दायित्व र उत्तरदायित्वप्रति विश्वास कहिल्यै हुँदैन भने छोडिदिनुहोस् के। हो छ भनेदेखि अब चाहिँ द्वन्द्व हुन दिन्न र द्वन्द्वलाई व्यवस्थापन गरेर अगाडि बढ्छु भनेर ठिङ्ग उभिएर भन्नुहोस्, नत्र भनेदेखि त भोलिको दिन आजभन्दा झन् जटिल, भोलिको भन्दा पर्सि झन् जटिल देख्दैछु म। त्यो नहोस् भन्ने चाहिँ मेरो कामना र कल्प चाहिँ छ तपाईँको मिडिया मार्फत।
हस्, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।